त्रियुगा नगरपालिकाका मणिकुमार राई चैत 28 गते साँझ घरमा बसिरहेका थिए। एक्कासी उनलाई खबर आयो, साथीहरूसँग खेल्न निस्किएको छोरो बम खेलाउने क्रममा विस्फोटमा परेर सख्त घाइते भयो। घाइते भएका 14 वर्षीय छोरा पारस राईको उपचारका लागि विराटनगरस्थित लाइफगार्ड अस्पतालमा ल्याइयो र अहिले भेन्टिलेटरमा राखेर उनको उपचार भइरहेको छ। तर पैसाको अभावले उनलाई छोरोको उपचार पुरापुर हुँदैन कि भन्ने चिन्ताले पिरोलेको छ।
खर्च मेरो अब जस्तो कि अब केमा हस्पिटलमा त मैले एक पैसा दिएकै छैन होइन, दबाईमा पनि दिएको छैन, अरू उसमा पनि दिएको छैन। अब यताको जो बेडको कति लाग्ने हो, उता अपरेसनको कति लाग्ने हो, त्यो कुनै जानकारी पाएको छैन। अब जो जुन दिन डिस्चार्ज होला त्यही दिन सबै अब उहाँहरूले भन्नु होला भन्ने मलाई आश लागेको छ।
बालकलाई ल्याउँदा एम्बुलेन्समा लागेको 9500 रुपैयाँ बाहेकको खर्च दिन सक्ने अवस्थामा आफू नभएको उनको गुनासो छ। डाक्टरका अनुसार पारसलाई अझै 1.5 देखि 3 महिनासम्म उपचार गर्न समय लाग्नेछ, जसका लागि 4 देखि 5 लाख रुपैयाँसम्म लाग्ने अनुमान गरिएको छ।
अहिलेको गरिसकेको अपरेसनको मात्रै नियर अबाउट खर्च चाहिँ 1 लाख रुपिस जस्तो पर्छ। औषधि अलग्गै छ। आइसियुमा हामीले राखेका छौँ, त्यसको 6000 रुपिस पर डे त्यो लाग्छ। प्लस त्यसपछि आइसियुमा हामीले फेरि सब दिन राख्ने होइन भने 2 हप्ताको हामीले यहाँ टार्गेट राखेका छौँ। त्यसपछि हामीले कन्डिसन अझ पनि स्टेबल रह्यो भने वार्डमा सिफ्ट गरिदिन्छौँ, त्यसमा 1500 रुपियाँ दिनको हुन्छ। अपरेसन चाहिँ अब त्यो विदिन 3 मन्थ हामीले ड्युरेसनमा त्यतिखेर चाहिँ फेरि गर्दाखेरि नियर अबाउट 40 to 50,000 rupees अपरेसनको त्यस्तो परेर आउँछ।
अस्पतालले उपचारको क्रम नसकिएसम्म पैसा नमाग्ने बताएको भए पनि औषधिको व्यवस्था भने आफै गर्न भनिसकेको छ। अस्पताल प्रशासनले उपचार अवधिभर रकम नदिए पनि डिस्चार्ज गर्दा सबै रकम भुक्तानी गर्नुपर्ने बताउँदै आएको छ।
पहिला हाम्रो दायित्व भनेको मान्छे बचाउने हो, अब बाँकी रहेको राज्यले हेर्ने कुरो हो, राज्यले त गरिहाल्छ नि भनेर मैले उहाँलाई भनेको छु। त्यति बेलासम्म बचाउँ पहिला होइन, अनि बाँकी रहेको पछि कुरो गरौँला भनेको थिएँ। उहाँले पनि हामी यसैको लागि लागिरहेछौँ भनेर उहाँले भन्नुभएको छ।
बम विस्फोटमा परेका पारसको घाँटीदेखि मुनि विभिन्न भागमा बमका छर्रा लागेको छ। उपचारमा संलग्न चिकित्सक चौधरीका अनुसार बम विस्फोटले बालकको कलेजोमा असर गरेको छ भने करङको हड्डी भाँचिएको छ। ठूलो आन्द्राको बोसो बाहिर निस्किएको छ। पेटको दाहिनेपट्टि एपेन्डिक्स फुटेको छ र पेटको देब्रेतर्फ ठूलो आन्द्रामा पनि असर देखिएको छ। मोरङबाट विनु तिमसिनाको रिपोर्ट।